आज दिउँसो चाहिँ लास्टै भोक लाग्नुको कारणले आफूसँग भएको 500 रुपियाँ चाहिँ दिएर मैले चाउचाउ ल्याउन पठाउँछु। अनि त्यसपछि चाउचाउहरू आइसकेपछि दुईवटा 20 वाला र अनि एउटा चाहिँ 50 वाला चाउचाउ थियो। अनि कसलाई बनाऊँ भनेको त करुणाले बनाउँछु भनेर करुणालाई बनाउनु दिएँ। त्योभन्दा अगाडि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब र यो टिकटक आइडीलाई फलो गर्नुभएको छैन भने गरिदिनु होला यार। अब चाहिँ चाउचाउहरू सबै खोलेर करुणा दिदीले हालिराख्नु भएको छ। अनि लास्टको चाउचाउ चाहिँ हाम्रो शिशिर भाइले हाल्यो। अनि 10-15 मिनट चाहिँ उहाँलाई राखिदिन्छौँ अनि एकछिनमा चाहिँ उम्लिन्छ। अनि चाउचाउलाई चाहिँ बाहिर गएर त्यसको सबै पानीहरू फालिदिन्छौँ हामीले चाहिँ। अनि अहिले चाहिँ मैले तिनजनाको आइडी मेन्सन गरिदिएको छु, यो को को देख्न सक्नुहुन्छ, यिनीहरू सबलाई फलो गरिदिनु होला। अनि मलाई पनि फलो गरिदिनु होला। अर्कोचोटि पालि अर्को तिनजनाको आउनेछ। अनि चाहिँ हामीले चाउचाउ थालमा गएर खनायौँ। अनि दिदीले चाहिँ त्यसको मसलाहरू त्योमा खनाउनु लाग्नुभयो, यसरी बनाउनुहुन्छ भनेर, तपाईँ यसरी बनाएको खानु, म चाहिँ अर्को तरिकाले बनाउँछु भनेर। अनि त्यो दिदीले छुट्टै आफ्नो भाग लग्नुभयो। अनि तिमीहरूको दाइले चाहिँ खतरा कुकिङ हान्छ कि खै के के मिलाएर खतरा दामी बनाइदिएँ मैले त यार। अनि एकछिनमा फुपू आउनुहुन्छ जेरी चाउमिनहरू ल्याएर। अनि त्यसपछि बाबु यता छुट्टै खाइरहेको छ। अनि त्यो सबैहरू लैसकेपछि अनि मैले बनाएको चाउचाउ पनि रेडी भइसकेको थियो। अनि त्यसपछि मैले चाहिँ अनि एक बाइट लिन्छु, दामी बनेको थियो कि। अनि चाउमिन र चाउचाउ दुइटै मिक्स अनि साथमा जेरी पनि मिक्स हानेर म चाहिँ एकदम खतरनाक तरिकाको कम्बो चाउमिन बनाइदिएको थिएँ। आजको मेरो कम्बो चाउमिन खाँदै आजको मेरो मिनी भ्लगमा यति नै समाप्त गर्दछु। Bye Manchester.